संस्कारमालामा यहाँहरूलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भएको छु म कमल पौड्याल। आज पनि हामी संस्कारमालामा तपाईहरुलाई विशेष खालको टिप्स लिएर आएका छौँ। एउटा त्यस्तो टिप्स जुन टिप्सले तपाईहरुलाई निकै नै फाइदा मिल्नेछ। आजको टिप्स रहेको छ असल पुत्र प्राप्तिका नित्य जप्नुपर्ने मन्त्र के हो। पक्कै पनि निसन्तान हुनेहरू, जसको बच्चा छैन, जसलाई चाहिँ ममत्व चाहिएको छ, बच्चा नभएर पीडित हुनुहुन्छ भने उहाँहरूको लागि विशेष खालको मन्त्र रहेको छ। यो मन्त्र तपाईले विधिपूर्वक यसलाई चाहिँ आफूले धारण गर्नुभयो भने तपाईको जीवनमा सुख, समृद्धि, शान्ति आउँछ, सन्तान सुख प्राप्ति हुन्छ। तसर्थ यो मन्त्र नित्य जप्नुहोला। तपाईलाई म मन्त्र भन्दैछु। मन्त्र रहेको छ सन्तान गोपालको मन्त्र भनेर पनि यसलाई चिन्ने गरिन्छ। यो मन्त्रलाई दैनिक जप्नुहोला। ओम ऐं क्लीं देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनय कृष्ण त्वामहं शरणं गतः क्लीं। यो चाहिँ बीज मन्त्र अगाडि पछाडि राखिएको छ यो मन्त्रमा, किनकि बीज मन्त्र सहित मन्त्रहरूलाई चाहिँ पूर्ण गराएर चाहिँ वाचन गरेर जपियो भने त्यो मन्त्रको छिटो लाभ प्राप्त हुने धारणा रहिआएको छ। तसर्थ क्लीं लगाउने अथवा चाहिँ बीज लगाएर यो मन्त्रलाई जप्यो भने छिटो फाइदा हुन्छ। यद्यपि कतिपय अवस्थामा चाहिँ बीज मन्त्र नलगाइकन पनि यो मन्त्र जप्न सकिन्छ। फेरि पनि म एकपटक तपाईहरुलाई यो मन्त्र भनेर सुनाउँदैछु। ओम ऐं क्लीं अगाडि राख्नुपर्ने, ओम ऐं क्लीं देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनय कृष्ण त्वामहं शरणं गतः क्लीं। यो मन्त्र जप्ने। मन्त्र जप्दाखेरि मालाले जप्नुहोला। मालादानीमा माला राखेर जप्दा निकै नै उत्तम हुन्छ। पूजास्थलीमा बसेर जप्नुपर्छ र मालादानी तपाईले पूजा सामग्री पसलहरूमा पाउन सक्नुहुन्छ। यदि मालादानी छैन भने पनि रुमाल आदिले ढाकेर चाहिँ माला जप्न अति उत्तम हुन्छ। र तपाईहरुलाई जप गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईहरुलाई भन्दैछु। जप गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ विशेष रहेर ती कुराहरू चाहिँ बुझ्न जरुरी रहेको छ। जप गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भन्दा सबैभन्दा पहिले नम्बर 1 मा रहेको छ जमिनमा शुद्ध उनीको आसन बिछाएर बस्ने। सबभन्दा पहिले पूजास्थलीमा शुद्ध उनीको आसन बिछाएर अथवा चाहिँ कुशासनमा बस्ने। पद्मासन अथवा सुखासन पाल्थी मारेर पनि भन्ने गरिन्छ। ढाड गर्दन सिधा राखेर बस्ने। माला दाहिने हातका औँलाहरूमा राख्ने, बुढी औँलामा राख्ने र बुढी औँठाले सार्ने। र मन्त्र जप्दै गर्दाखेरि मालाको दाना सार्दै गर्दाखेरि मालालाई नङहरूले नछौन्, त्यो पनि ध्यान दिन जरुरी रहेको छ। र चोर औँलालाई चाहिँ मालादानीबाट बाहिर निकाल्ने, चोर औँलाले नजप्ने, यसरी जप्दा चाहिँ उत्तम हुन्छ। तपाईलाई यसरी देखाउँदैछु मैले। आगामी भिडियोमा माला कसरी जप्ने, माला नै जप्ने विधि तपाईलाई बताउनेछु। प्लास्टिकको माला चाहिँ प्रयोग नगर्ने, नजप्ने। जप्दै गर्दा मालाको सुमेरु, किनकि मालामा एउटा सुमेरु आउँछ फुल जस्तो, त्यो सुमेरुलाई ननाग्ने। सुमेरु आइसकेपछि फेरि रिटर्न लिएर चाहिँ माला जप्ने। जप गर्दा आँखाहरूले भगवानको मूर्तिलाई स्मरण गर्ने, भगवानलाई स्मरण गर्ने, भगवानको चाहिँ चित्रलाई चाहिँ मस्तिष्कमा धारण गर्ने। जप गर्दा गर्दा माला भुइँमा नखसाल्ने, एकदम कन्सन्ट्रेसनको साथमा ध्यानपूर्वक चाहिँ मालालाई जप्नुपर्छ। मालालाई जमिनमा पनि नराख्ने, माला दानीमा राख्ने, आसनमा राख्ने, मालादानी झोलाको प्रयोग अधिकांश रूपमा प्रयोग गर्ने र विशेष गरेर माला जप्नुभन्दा पहिले सत्कर्महरू गर्ने, न्यासहरू गर्ने गरेर चाहिँ जप्यो भने छिटोभन्दा छिटो चाहिँ तपाईले जपेको मन्त्रको फल तपाईलाई मिल्नेछ।